ल नमस्ते, good afternoon slash good evening everyone. ल निम्स बागबजार काठमाडौँद्वारा आयोजना गरिने तपाईँहरूको चाहिँ सब इन्जिनियरको शनिबार आयोजना गरिने सब इन्जिनियरको फिडब्याक सेसनमा छौँ। अब तपाईँहरूले यो भिडियो तपाईँहरूको इन्जिनियर सोसाइटी नेपाल भन्ने पेजमा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यहाँ तपाईँहरूको चाहिँ इन्जिनियर सोसाइटी नेपाल भन्ने छ होइन, तपाईँहरूको Engineers Society Nepal, Engineers Society Nepal भन्ने छ। सोसाइटी नेपाल भन्ने फेसबुक पेजमा तपाईँहरूले यो पुरै फेसबुक पेज भन्दैछु, युट्युब च्यानलमा तपाईँहरूले पाउन सक्नुहुन्छ। लाइक सब्सक्राइब गर्नुहोस्। र तपाईँहरूको यो कहिले इक्जाम भएको भन्दाखेरि चाहिँ तपाईँहरूको 2083, यो इक्जाम भएको मिति भनेको चाहिँ तपाईँहरूको 2083 तपाईँहरूको 4 महिना 16 गते र आज 16 गते नै हो। ल अब कन्टिन्यू गरौँ हाम्रो यो पोर्सनलाई। ल हाम्रो अब क्वेसन नम्बर 1बाट सुरु गरौँ। हाम्रो यो मोडल क्वेसन हो। यस्तो क्वेसनहरू चाहिँ एकदम सम्भावित क्वेसनहरू तपाईँहरूको इक्जाममा चाहिँ आउन सक्छ यी क्वेसनहरू पनि। ल आयो, इक्जाम राम्रै गर्नुभएको थियो ल तपाईँहरूले। अब यसमा तपाईँहरूको फर्स्टबाट जाउँ। फर्स्टमा हाम्रो तपाईँहरूको क्वेसन नम्बर 1को क्वेसन रहेको छ। क्वेसन नम्बर 1को क्वेसन के सोधिएको छ? During concreting of heavily reinforced beam, the concrete is found difficult to place around the reinforcement. Which property of fresh concrete should primarily be improved भनिएको छ होइन। हाम्रो चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ कन्क्रिटिङ गर्दाखेरि, ढलान गर्दाखेरि, तपाईँको चाहिँ फ्रेस कन्क्रिट चाहिँ तयार गर्दाखेरि चाहिँ होइन, अब के छ भने तपाईँहरूको चाहिँ मुभ गर्नलाई, यताउति सार्नलाई होइन, अब तपाईँको चाहिँ डिफिकल्टी भइरहेछ अरे होइन, समस्या भइरहेछ भने तपाईँहरूले चाहिँ यी मध्येमा चाहिँ यहाँ अप्सनमा दिएका मध्येमा चाहिँ के कुरालाई चाहिँ इम्प्रुभ गर्नुपर्ने हुन्छ भनेर सोधिएको छ। अप्सन एमा फाइननेस, बीमा वर्काबिलिटी, सीमा साउन्डनेस र डीमा सेटिङ टाइम भनेर भनिएको छ। ल अब यसको करेक्ट एन्सरतिर जाउँ। अब यसको तपाईँको चाहिँ करेक्ट एन्सरतिर जाँदा हामीले यहाँ सुधार्नुपर्ने कुरो भनेको चाहिँ तपाईँहरूको वर्काबिलिटी। वर्काबिलिटी चाहिँ तपाईँहरूको राम्रो भयो भने के हुन्छ, तपाईँहरूको चाहिँ काम गर्न अथवा चाहिँ मसला चलाउन तपाईँहरूको सजिलो हुन्छ। So correct answer for this question is option B. ल अब नेक्स्टमा जाउँ होइन, अब हाम्रो क्वेसन नम्बर 2तिर जाउँ। अब क्वेसन नम्बर 2को क्वेसन सोधिएको छ, a concrete cube is tested at 28 days to determine the compressive strength भनेर यसरी दिएको छ हामीलाई। के भनिएको छ, एउटा तपाईँहरूको चाहिँ कन्क्रिट भनौँ न, कन्क्रिटलाई चाहिँ तपाईँहरूको के गरिन्छ भन्दाखेरि चाहिँ एउटा मोल्डमा राखिन्छ। त्यो मोल्डमा राखिसकेपछि तपाईँहरूको के भनिएको छ भन्दाखेरि चाहिँ 28 दिनसम्म यसलाई के गरिएको छ, 28 दिनसम्म चाहिँ तपाईँहरूको चाहिँ पानीमा क्युरिङ गरेर हामीले के गर्छौँ, तपाईँहरूको त्यसपछि एउटा टेस्टिङ गर्छौँ। टेस्टिङ केमा गर्छौँ भन्दाखेरि चाहिँ युनिभर्सल टेस्टिङ मेसिन भन्ने हुन्छ एउटा। के हुन्छ, Universal testing machine, universal testing machine भन्ने छ, युनिभर्सल टेस्टिङ मेसिन भन्ने छ। यो युनिभर्सल टेस्टिङ मेसिनमा हामीले के गर्छौँ, टेस्ट गर्छौँ। कति दिनमा भन्दाखेरि चाहिँ 7 दिनमा नि टेस्ट गरेको पाइएको छ, त्यसपछि अरू अरू दिनमा पनि टेस्ट गरेको पाइएको छ। तपाईँहरूको 21 दिनमा, 14 दिनमा पनि टेस्ट गरेको पाइएको छ। तपाईँहरूले जुन स्ट्रेन्थ पढ्नु भएको छ 16, 40, 65, 90, 100, अब त्यो अनुसारले अब हामीले त्यो युनिभर्सल टेस्टिङ मेसिनमा टेस्ट गर्दा तपाईँको चाहिँ कुन बेलासम्म चाहिँ हामीले लोड एप्लाई गर्छौँ भनेर सोधिएको छ। अप्सन एमा तपाईँहरूको फर्स्ट क्र्याक एपियर्स भनिएको छ, बीमा पर्मानेन्ट डिफर्मेसन डिसएपियर्स, सीमा फेल्युर अकर्स र डीमा वाटर स्टार्ट्स ब्लिडिङ भनेर सोधिएको छ। अब हाम्रो चाहिँ सुरुमा लोड एप्लाई गर्दै गर्दा तपाईँहरूको पहिला आउने भनेको क्र्याक हो। क्र्याक आउने बित्तिकै हामीले तपाईँहरूको चाहिँ लोड रिमुभ गर्दैनौँ। क्र्याक चाहिँ आएर तपाईँहरूको चाहिँ फेल्युर नहुने बेलासम्म चाहिँ हामीले के गर्छौँ, तपाईँहरूको चाहिँ लोड एप्लाई गर्छौँ। So correct answer for this question is option C. अब नेक्स्ट क्वेसनतिर जाउँ। हामी क्वेसन नम्बर 3मा छौँ र हाम्रो क्वेसन नम्बर 3को क्वेसन रहेको छ, a brick absorbs a large quantity of water during a field test भनिएको छ। के भनिएको छ तपाईँहरूको, अब ब्रिकले चाहिँ तपाईँहरूको के गर्छ भन्दा पानी एब्जर्ब गर्छ अरे। टेस्ट गर्दाखेरि धेरै मात्रामा चाहिँ पानी एब्जर्ब गर्छ अरे। धेरै मात्रामा पानी एब्जर्ब गर्यो भने तपाईँहरूको यसले के जनाउँछ, के इन्डिकेट गर्छ भनेर क्वेसनले सोधिएको छ। ल अप्सन एमा भेरी लो पोरोसिटी, बीमा हाई पोरोसिटी, सीमा चाहिँ बीमा चाहिँ हाई डेन्सिटी, सीमा हाई पोरोसिटी र डीमा चाहिँ हाई कम्प्रेसिभ स्ट्रेन्थ भनेको छ होइन। तपाईँहरूको उसले चाहिँ के गरेको छ, तपाईँहरूको पानी धेरै सोस्या छ। के गरेको छ, इँटाले पानी धेरै सोस्या छ। त्यो पानी धेरै सोस्नु भनेको चाहिँ के छ भन्दा तपाईँहरूको इँटाभित्र चाहिँ के भएको छ, पोर्सहरू स्पेसेसहरू चाहिँ धेरै छ अरे।
होइन? त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ पानी धेरै एब्जर्ब गरेको छ। र करेक्ट एन्सर भनेको चाहिँ यसको पोरोसिटी, त्यो भित्र भएको चाहिँ तपाईँहरूको सानसानो भोइड्सहरू चाहिँ स्पेसेसहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ तपाईँहरूको पानी धेरै सोसिदिन्छ अथवा चाहिँ तपाईँहरूको त्यस्तो खाले ब्रिक्स भनेको चाहिँ ब्रिक्समा के हुन्छ भन्दाखेरि चाहिँ हाई पोरोसिटी हुन्छ भनेर भन्न खोजेँ। अब ल नेक्स्ट क्वेसनतिर जाउँ। हामीसँग अर्को नेक्स्ट क्वेसन पनि छ। हामी कहाँ छौँ? तपाईँहरूको चाहिँ स्टेयर कनेक्सनमा छौँ। कहाँ छौँ? तपाईँहरूको अब स्टेयर भनेर छ यहाँ। ल इन स्टेयर कन्स्ट्रक्सन भनिएको छ, the number of treads in a flight is always भनिएको छ, होइन? अब यसमा चाहिँ तपाईँहरूको राइज र ट्रेडको हामीले फर्मुलै पढाएका छौँ। के फर्मुला पढाएका छौँ तपाईँहरूको? हामीले फर्मुला पढ्दै गर्दा तपाईँहरूको चाहिँ नम्बर अफ ट्रेड्स भन्छौँ। Number of treads, TREADS, treads भनेको चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ number of risers minus one भन्छौँ, होइन? के भन्छौँ? Number of risers minus one भनेपछि हेर्नुहोस् त, यहाँ अप्सनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ मजाले। एमा तपाईँहरूको one more than the risers भनिएको छ, बीमा इक्वल टु राइजर्स, सीमा वान लेस देन राइजर्स र डीमा डबल the risers भनेर यसरी दिएको छ। ल हेर्नुहोस् त के छ। अब हामीले यहाँ फर्मुला मजाले लेखेका छौँ। नम्बर अफ ट्रेड्स भनेको चाहिँ number of risers minus one भनेपछि चाहिँ के हुने भयो? नम्बर अफ ट्रेड्स चाहिँ कति हुने रहेछ राइजरभन्दा? तपाईँहरूको चाहिँ नम्बर अफ ट्रेड्स चाहिँ कति हुन्छ राइजरभन्दा एक कम, होइन? राइजरभन्दा नम्बर अफ ट्रेड्स भनेको riser one less than risers भनेर चाहिँ तपाईँहरूले यसमा चाहिँ भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, होइन? अब यसको चाहिँ हामी कति नम्बरमा छौँ? तपाईँहरूको क्वेसन नम्बर 4मा छौँ, होइन? हामी कति नम्बरमा छौँ? क्वेसन नम्बर 4मा छौँ। तपाईँहरूले यसको एन्सरहरू पनि अब हेर्न सक्नुहुन्छ, कन्टेन्ट वाइज तपाईँहरूले हेर्दै जान सक्नुहुन्छ। यसमा त्यस्तो समस्यै भन्ने छैन र यसको करेक्ट एन्सरमा जाँदा चाहिँ हाम्रो वान लेस देन राइजर्स नै हुन्छ। अब नेक्स्टमा जाउँ। अब नेक्स्टमा हामी कहाँ छौँ भन्दा तपाईँहरूको which type of brick kiln is modern, circular in shape and provided with a permanent roof to run in all seasons भनिएको छ। अप्सन एमा बुल ट्रेन्च क्लिन र बीमा चाहिँ होफम्यान्स क्लिन र सीमा चाहिँ क्ल्याम्प क्लिन र डीमा चाहिँ इन्टरमिटेन्ट क्लिन भनिएको छ। अब यो क्लिनको कुरो गर्नुपर्दा भनेको चाहिँ यो भट्टी भनेर बुझ्नु पर्यो। तपाईँहरूले के बुझ्नु पर्यो? भट्टी, इँटा पोल्ने भट्टी। हामीले चाहिँ अब रक्सी खाने भट्टी होइन, इँटा पोल्ने भट्टी भनेर बुझ्नु पर्यो। र इँटा पोल्ने भट्टी भनेको चाहिँ तपाईँहरूको एकदम महँगो खाले हुने र तपाईँहरूको चाहिँ पर्मानेन्ट रुफ हुने र सबै सिजनमा चाहिँ तपाईँहरूको युज हुने भनेको चाहिँ होफम्यान्स क्लिन हो। करेक्ट एन्सर भनेको होफम्यान्स क्लिन। र फेरि कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ नेपालमा प्रयोग गरिने, नेपालमा धेरै प्रयोग गरिने क्लिन कुन हो भनेर सोध्यो भने चाहिँ फेरि बुल ट्रेन्च क्लिन है त। Mostly used kiln in Nepal भनेर सोध्यो भने चाहिँ तपाईँहरूको के हुन्छ? करेक्ट एन्सर तपाईँहरूको बुल ट्रेन्च क्लिन हुन्छ। ल अब नेक्स्टमा जाउँ। हामी क्वेसन नम्बर 6मा छौँ र हाम्रो क्वेसन नम्बर 6को क्वेसन रहेको छ, in populous areas what is the required width for a footpath भनिएको छ। अब हाम्रो त यहाँ राख्ने भनेको एनआरएस डाटा हो, होइन? हामीले त राख्ने समावेश गर्ने भनेको एनआरएस डाटा हो, त्योभन्दा अरू त समावेश गर्ने कुरो भएन। र हाम्रो एनआरएसले चाहिँ एकदम डाटा के भनेको छ यहाँ हामीलाई मिनिमम भनेर नि सोधेको छ। र एनआरएसको डाटा अनुसारले चाहिँ मिनिमम फुटपाथ विड्थ भनेको चाहिँ तपाईँहरूको कति राख्नुपर्छ भन्दा चाहिँ 1.5 भनेर तोकेरै दिएको छ। यो क्वेसन चाहिँ अब तपाईँहरूको मेमोराइज नै गरे पनि हुन्छ, होइन? अब तपाईँहरूको अब नेक्स्ट क्वेसनतिर जाउँ। हामी क्वेसन नम्बर 7मा छौँ। क्वेसन नम्बर 7को क्वेसन रहेको छ तपाईँहरूको, in a wood work estimation the quantity of a चौखट, door or window frame is measured in भनिएको छ, होइन? अप्सन एमा स्क्वायर मिटर, बीमा रनिङ मिटर, सीमा क्युबिक मिटर र डीमा चाहिँ नम्बर भनिएको छ। ल अब हाम्रो यहाँ क्वेसनले सोधे अनुसार तपाईँहरूको चाहिँ चौखटलाई चाहिँ हामीले केमा मेजर गर्छौँ भनेर सोधिएको छ। अब चौखटको चाहिँ हाम्रो के हुन्छ? लम्बाइ चौडाइ हुन्छ र त्यसपछि थिकनेस हुन्छ, होइन? सटर भन्या भए मिटर स्क्वायर। सटर भनेको चाहिँ तपाईँहरूको यो ढोका जुन हुन्छ त्यो चाहिँ हामीले मिटर स्क्वायरमा चाहिँ मेजर गर्छौँ। तर चौखट भनेको चाहिँ चौखट हामीले केमा मेजर गर्छौँ? चौखट मेजर गर्ने भनेको हामीले मिटर क्युबमा। So correct answer for this question is cubic meter. ल अब बुझ्नुभयो यहाँसम्म केही पक्कै पनि कसैलाई केही समस्या छैन होला। अब ल अगाडि बढ्दै जाउँ, होइन? हाम्रो पोर्सनहरू अब हेर्दै बढ्दै अगाडि बढ्दै जानुपर्ने हुन्छ। अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन रहेको छ हाम्रो इयर पर्चेज भनेर सोधिएको छ। इयर पर्चेज अथवा YP in valuation is defined as भनेर सोधिएको छ। यो फर्मुला सोध्या हो अथवा डेफिनेसन सोध्या भन्न मिल्छ। अप्सन एमा 100 divided by suitable rate of interest, बीमा चाहिँ net profit into gross income, सीमा चाहिँ टोटल भ्यालु माइनस डिप्रिसिएसन र डीमा चाहिँ annual sinking fund plus interest भनिएको छ। र यसको फर्मुला तपाईँहरूले पक्कै पनि पढ्नु भएको छ। यसको फर्मुला भनेको चाहिँ तपाईँहरूको वाइपी इक्वल्स टु, यसको फर्मुला के छ भन्दा YP equals to 100 100 minus rate of interest भन्ने छ, रेट अफ इन्ट्रेस्ट भन्ने छ हैन। यसको अब करेक्ट एन्सरतिर जाउँ। करेक्ट एन्सर भनेको अब यहाँ मिल्दोजुल्दो भनेको तपाईँहरूको अप्सन रहेको छ। ल यसमा चाहिँ तपाईँहरूले यसरी टिक लाउन सक्नुहुन्छ। अब नेक्स्ट पोर्सनतिर जाउँ। अब हामी नेक्स्ट क्वेसन नम्बर 9 मा छौँ। नेक्स्ट क्वेसन नम्बर 9 को क्वेसन रहेको छ तपाईँहरूको a reinforced concrete column is mainly design to resist भनिएको छ। अब कन्क्रिट कलम मात्र भएको भए चाहिँ तपाईँहरूको के अरे कन्क्रिट मात्र राखेको हुन्थ्यो, रिन्फोर्स भनेको तपाईँहरूको यहाँ फलाम पनि थपियो होइन। किन केलाई डिजाइन गरिन्छ, के रेसिस्ट गर्नलाई डिजाइन गरिन्छ भनेर सोधिएको छ। ल अप्सन एमा तपाईँहरूको प्योर टेन्सन अन्ली, बीमा compression and in many cases bending भनेर सोधिएको छ। त्यसरी नै सीमा टर्सन अन्ली र डीमा चाहिँ टेम्परेचर स्ट्रेस अन्ली भनेर सोधिएको छ। हामी क्वेसन नम्बर 9 मा छौँ र तपाईँहरूको चाहिँ रिन्फोर्स सिमेन्ट कन्क्रिटले तपाईँहरूको चाहिँ के के उ गर्छ भनेर सोधिएको, के के रेसिस्ट गर्छ भनेर सोधिएको। र तपाईँहरूको चाहिँ यहाँ रेसिस्ट गर्ने भनेको चाहिँ टेन्सन मात्र रेसिस्ट गर्दैन, टेम्परेचर मात्र रेसिस्ट गर्दैन, कम्प्रेसन पनि कम्प्रेसन सँगसँगै तपाईँहरूको मेनी केसेसमा चाहिँ बेन्डिङलाई पनि रेसिस्ट गर्छ, किनभने हाम्रो चाहिँ फलाम पनि हामीले राखिसकेका छौँ। सो फर that reason. अब नेक्स्ट क्वेसनमा जाउँ। हामी नेक्स्ट कति नम्बरमा छौँ? क्वेसन नम्बर 10 मा छौँ र हाम्रो क्वेसन नम्बर 10 को क्वेसन रहेको छ in a simply supported beam carrying uniformly distributed load भनिएको छ होइन। ल मैले यहाँ तपाईँहरूको फिगर बनाएँ। अब तपाईँहरूको चाहिँ यसरी चाहिँ ल in a simply supported beam carrying चाहिँ के भनिएको छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको छ होइन। अब तपाईँहरूको चाहिँ यहाँ मानव तलतिर गएर चाहिँ एउटा बेन्डिङ मोमेन्ट बनाउनु पऱ्यो मानव। अब तपाईँहरूको चाहिँ के भनिएको छ, UDL uniformly distributed load over the entire span the maximum bending moment occurs at. ल म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ अकर गर्छ? यो भनेको त बेन्डिङ मोमेन्ट भनेको चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको WL square by 8। र तपाईँहरूको यो म्याक्सिमम बेन्डिङ मोमेन्ट अकर हुने भनेको सधैँ मिड स्प्यानमा। अब अप्सन हेर्न सक्नुहुन्छ तपाईँहरूले, अप्सन एमा आइदर सपोर्ट, बीमा चाहिँ तपाईँहरूको 1 क्वार्टर स्प्यान, सीमा चाहिँ मिड स्प्यान र डीमा चाहिँ the point of contraflexure भनेर सोधिएको छ। अब यसको करेक्ट एन्सरतिर जाँदा correct answer for this question is के हुने रहेछ तपाईँहरूको मिड स्प्यान। ल हेर्न सक्नुहुन्छ हामी अप्सन क्वेसन नम्बर 10 मा छौँ र correct answer for this question is option C. यसको म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको चाहिँ यो भनेको मैले लेखेको चाहिँ तपाईँहरूको म्याक्सिमम बेन्डिङ मोमेन्ट होइन। म्याक्सिमम बेन्डिङ मोमेन्ट अकर हुने भनेकै म्याक्सिमम बेन्डिङ मोमेन्ट अकर हुने भनेकै कहाँ हो? बेन्डिङ मोमेन्ट अकर हुने भनेकै तपाईँहरूको कहाँ रहेछ? तपाईँहरूको मिड स्प्यानमा। ल अब नेक्स्ट क्वेसनतिर जाउँ हामी। अब तपाईँहरूको क्वेसन नम्बर 11 मा छौँ र क्वेसन नम्बर 11 को क्वेसन रहेको छ which property indicates its ability to undergo deformation under sudden fracture भनिएको छ। अप्सन एमा ब्रिटलनेस होइन, त्यसपछिबाट चाहिँ बीमा डक्टिलिटी होइन, सीमा चाहिँ हार्डनेस र डीमा चाहिँ इलास्टिक मोडुलस भनेर दिएको छ होइन। यसको एन्सर पनि तपाईँहरूले कमेन्ट भन्दा पनि बुझ्न सक्नुहुन्छ। अब तपाईँहरूको चाहिँ सडन फ्र्याक्चर चाहिँ हुन नदिन होइन, डिफर्मेसन हुन दिन्छ, सडन फ्र्याक्चर हुन नदिने भनेकै हामीले केलाई भन्छौँ? डक्टालिटी भन्छौँ होइन। यसले चाहिँ डिफर्मेसन हुन दिन्छ, सिधै फेलियर हुन दिँदैन। सो यो भनेको चाहिँ तपाईँहरूको यसलाई हामीले के भन्न मिल्छ? डक्टालिटी भन्न मिल्छ। So correct answer for this question is option B. अब नेक्स्टतिर जाउँ हामी, अब क्वेसन नम्बर 12 तिर जाउँ। हाम्रो क्वेसन नम्बर 12 को क्वेसन रहेको छ इन अ सोइल स्याम्पल भनेर सोधिएको छ, if the water content increases होइन, if the water content increases while the dry mass remains constant होइन, while the dry mass remains constant the wet mass will भनिएको छ। अप्सन एमा डिक्रिज, बीमा रिमेन्स अनचेन्ज्ड, सीमा चाहिँ तपाईँहरूको यहाँ इन्क्रिज भन्ने छ होइन, सीमा तपाईँहरूको इन्क्रिज भन्ने छ, इन्क्रिज इन्क्रिज र त्यसपछिबाट चाहिँ डीमा चाहिँ बिकम जिरो, डीमा के भनिएको छ? बिकम जिरो होइन, बिकम जिरो भनेर यसरी छ यो अप्सन चाहिँ होइन। यो अप्सन अब नेक्स्ट पेजमा भएकोले तपाईँहरूको यसमा चाहिँ यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले। अब एउटा के बुझ्नु पर्यो भन्दा अब मास, वेट मास भनौँ होइन, के छ भन्दा चाहिँ तपाईँहरूको वेट मास, ल यहाँ चाहिँ मैले उसमै लेखाएको छु तपाईँहरूको ल मास होइन, यस यता चाहिँ हामीले चाहिँ मास भन्छौँ, यो चाहिँ वेट मास भन्छौँ। वेट मास भनेको चाहिँ ड्राई मास, एमएएसएस मास भनेको चाहिँ यो ड्राई भयो होइन, प्लस अर्को के छ भन्दाखेरि चाहिँ मासमा चाहिँ अर्को वाटर भनेर चाहिँ हामीले चाहिँ लेख्न सक्छौँ होइन। हाम्रो चाहिँ वेट मास ड्राई मासको कुरो गरेको छ। अब हामीलाई यहाँ के सोधेको छ क्वेसनले, if the water content increase होइन, हाम्रो त तपाईँको चाहिँ यो क्वेसनले भने अनुसारले चाहिँ ल मानव यो वाटर कन्टेन्ट इन्क्रिज भयो अरे भने dry mass remains constant, यो चाहिँ के भयो तपाईँको इन्क्रिज भयो अरे होइन, यो चाहिँ इन्क्रिज भयो अरे, यो चाहिँ तपाईँहरूको कन्सट्यान्ट भयो अरे होइन, यो चाहिँ कन्सट्यान्ट भयो अरे। कन्सट्यान्ट भयो भने तपाईँहरूको यो वेट मास इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ कि के हुन्छ, रिमेन्स अनचेन्ज कि जिरो हुन्छ भनेर सोधिएको छ। अभियसली एउटा इन्क्रिज भयो भने त यो दुईटामा एउटा यो जोडेर दुईटा जोडेर हामीले त टोटल सम निकाल्ने हो, एउटा इन्क्रिज भएपछि त अर्को अभियसली इन्क्रिज हुने नै भयो। So correct answer for this question is option C. ल अब नेक्स्टतिर जाउँ, अब नेक्स्ट क्वेसनतिर हामी जान्छौँ। ल यहाँसम्म पक्कै पनि कसैलाई केही समस्या छैन। अब नेक्स्ट हामी उसलाई एड गर्छौँ नेक्स्ट पेजलाई। ल यो होइन, ल यो चाहिँ हो। ल अब हामीले यो अरू पोर्सनहरू अघि नै गरिसक्यौँ। अब हामी क्वेसन नम्बर 13तिर जान्छौँ। अब यहाँ हाम्रो क्वेसन नम्बर 13 को क्वेसन रहेको छ, which soil generally has highest permeability? Option एमा क्ले, बीमा सिल्ट, सीमा स्यान्ड र डीमा चाहिँ अर्ग्यानिक सोइल भनेर सोधिएको छ। ल हामीले यसमा बुझ्नुपर्ने कुरो पर्मिएबिलिटी भनेको के हो? पर्मिएबिलिटी भनेको चाहिँ तपाईँहरूको सोइलबाट चाहिँ पानी पास गर्न दिने क्षमता अथवा सोइलको पानी पास गर्न दिने क्षमता अब कसको बढी हुन्छ भनेर यहाँ सोधेको छ। अप्सन एमा क्ले, अब क्लेले त अब दिने कुरो भएन, सिल्टले पनि दिने कुरो भएन, दिन त दिन्छ थोरै दिन्छ। अप्सन सीमा स्यान्ड हेरिकन त क्ले र सिल्टलाई छान्ने कुरै भएन, राख्ने कुरै भएन। अर्को चाहिँ अर्ग्यानिक सोइल भनेर पनि भनेको छ होइन। अब यहाँ अर्ग्यानिक सोइल आइसकेपछि तपाईँहरूको अलिकति कन्फ्युजन हुने सम्भावना हुनसक्छ होइन। अब त्यतातिर चाहिँ कन्फ्युज नहुनुहोस्। अब तपाईँहरूको जे आए पनि तपाईँहरूको चाहिँ करेक्ट एन्सर भनेको चाहिँ अब स्यान्ड हुन्छ। अब यहाँ चाहिँ ग्राभल भएको भए चाहिँ अर्को कुरो। नभए चाहिँ correct answer for this question is तपाईँहरूको अप्सन सी। ल नेक्स्ट हामी अब क्वेसन नम्बर कतिमा जाउँ, 14मा छौँ। ल 14तिर जाउँ र हाम्रो क्वेसन नम्बर 14को क्वेसन रहेको छ, a soil has a liquid limit of 50% and plastic limit of 20% भनेर यसरी चाहिँ हाम्रो सोधिएको छ होइन। अब 25% its plasticity index is कति, प्लास्टिसिटी इन्डेक्स कति हुन्छ भनेर चाहिँ सोधिएको छ। ल अब प्लास्टिसिटी इन्डेक्स चाहिँ कति हुन्छ, एमा 15%, बीमा 20%, सीमा 25% र डीमा 75% भनेर चाहिँ यसरी सोधिएको छ। अब यो चाहिँ तपाईँहरूले प्लास्टिसिटी इन्डेक्स भनेर एउटा फर्मुला पढ्नु भएको छ होला होइन। अब प्लास्टिसिटी इन्डेक्स भनेर अब यस्तो छ, प्लास्टिसिटी इन्डेक्स भनेर। ल प्लास्टिसिटी इन्डेक्स भन्ने छ। प्लास्टिसिटी इन्डेक्स भनेको चाहिँ तपाईँहरूको के छ, आइपी भन्ने छ होइन। ल आइपी भनेको चाहिँ के रहेछ, आइपी भनेको चाहिँ लिक्विड लिमिट होइन, liquid limit minus तपाईँको चाहिँ प्लास्टिक लिमिट भन्ने छ, liquid limit minus plastic limit. ल अब यहाँ हाम्रो हेर्नुहोस् त, liquid limit minus plastic limit भन्ने छ। अब हामीले लिक्विड लिमिट 50 भनेर सरासरी दिएको छ, प्लास्टिक लिमिट तपाईँको 25 दिएको छ, भनेपछि 50 माइनस 25 चाहिँ घटाउँदा कति हुने रहेछ, अभियसली तपाईँको चाहिँ कति हुन्छ, 25% नै हुने भयो होइन। कति हुने रहेछ, 25% नै हुने भयो। भनेपछि correct answer for this question is तपाईँहरूको अप्सन सी होइन। तपाईँहरूले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसनमा हाम्रो के छ होइन, अगाडि बढ्दै जाउँ, के के छ कसो छ, अनि त्यही अनुसारले हामी अगाडि बढ्दै जाने नै छौँ। अब नेक्स्ट क्वेसनमा जाउँ। यसरी चाहिँ तपाईँहरूको न्युमेरिकल चाहिँ यसरी बुझ्नुपर्ने हुन्छ, यसरी सोधिएको क्वेसन हो यो। अब नेक्स्ट हामी क्वेसन नम्बर 15मा छौँ र हाम्रो क्वेसन नम्बर 15को क्वेसन रहेको छ, which condition generally indicates the presence of zero force member in a truss भनिएको छ। Which condition generally indicates the presence of zero force member in a truss भनेर सोधिएको छ। अप्सन एमा a joint with three members carrying a single external load भनिएको छ होइन। त्यसरी नै अब अर्कोमा चाहिँ a joint with any two non collinear members and no external loads, र सीमा a member connecting two pin supports directly, र डीमा चाहिँ a joint that connects four members in a continuous line भनिएको छ। अब हाम्रो चाहिँ यसमा ट्रस रुल्सहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ दुईवटा छ। एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ टु नन कोलिनियर लाइन्स होइन, अनि अर्को चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ एक्सटर्नल लोड हुँदैन।
अर्को चाहिँ three members with the load भन्ने हुन्छ होइन। एउटा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको two non collinear members with no loads, अर्को चाहिँ के छ भन्दा तपाईँहरूको थ्री मेम्बर्स विथ the load भन्ने छ। तर यहाँ हाम्रो चाहिँ मिल्दोजुल्दो कन्डिसन भनेको चाहिँ तपाईँहरूको अप्सन बी रहेको छ होइन। ध्यान दिएर सुन्नुहोस्, मैले फेरि पनि रिपिट गरेँ। ट्रसको रुल के छ भन्दा चाहिँ two non collinear members with no load र अर्को चाहिँ three members with the load भन्ने छ। र यसको करेक्ट एन्सरको कुरो गर्नुपर्दाखेरि correct answer for this question is तपाईँहरूको अप्सन बी। ल अब अगाडि बढौँ। नेक्स्ट हामीसँग अब नेक्स्ट क्वेसन छ, नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको चाहिँ a graphical representation showing a project task plotted against a timeline is known as भनेर सोधिएको छ। एमा परेटो चार्ट, बीमा चाहिँ गान्ट चार्ट, सीमा चाहिँ ग्यान्ट चार्ट, सीमा चाहिँ तपाईँहरूको कन्ट्रोल चार्ट र डीमा चाहिँ फिस बोन डायग्राम भनेर सोधिएको छ। यसको करेक्ट एन्सरतिर जाउँ। करेक्ट एन्सर भनेको चाहिँ तपाईँहरूको त यसरी सोधिएको छ, हेर्नुहोस् त। Correct answer for this question is तपाईँहरूको ग्यान्ट चार्ट होइन। ग्यान्ट चार्टमा हामीले के गर्छौँ, टास्क र टाइमलाइनलाई चाहिँ के अरे ऊ गर्छौँ, प्लट गर्छौँ। यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकातिर चाहिँ तपाईँहरूको यता चाहिँ हामीले टास्क लेख्छौँ होइन, टास्क लेख्छौँ, के के टास्क गर्नुपर्ने टास्क लेख्छौँ र यतातिर चाहिँ हाम्रो चाहिँ तपाईँहरूको के हुन्छ, प्रोजेक्टको टाइमलाइन हुन्छ होइन, प्रोजेक्ट टाइमलाइन हुन्छ, कति सकियो के सकियो भनेर यहाँ चाहिँ अब जनवरी, फेब्रुअरी, मार्च, अप्रिल यसरी चाहिँ गएको हुन्छ। तपाईँहरूको यहाँ चाहिँ अब एक्सकाभेसन चाहिँ यसरी दिया हुन्छ, एक्सकाभेसन कहिले गर्यो जनवरीमा भनेर यसरी चाहिँ तपाईँहरूको दिया हुन्छ। So correct answer for this question is तपाईँहरूको अप्सन बी। र नेक्स्ट क्वेसनतिर जाउँ। Next question, a foundation is proposed on soft soil where the required bearing capacity can be achieved economically using a shallow foundation. The most approximate alternate is generally भनिएको छ। अप्सन एमा चाहिँ स्ट्रिप फाउन्डेसन, बीमा आइसोलेटेड फुटिङ, सीमा डिप फाउन्डेसन र तपाईँको चाहिँ डीमा चाहिँ ऱ्याफ्ट प्लास्टरिङ भनिएको छ। यो प्लास्टरिङ हुने कुरो भएन। अब स्यालोमा तपाईँहरूको यो स्ट्रिप आइसोलेटेडहरू सबै तपाईँहरूको चाहिँ स्यालोमा पर्यो र यो स्यालोमा परिसकेपछि तपाईँको चाहिँ अब त्यहाँ राख्ने कुरो भएन होइन। अब हामीले चाहिँ अब डाइरेक्टली यहाँ प्रिफर गर्ने भनेकै तपाईँहरूको डिप फाउन्डेसनलाई हो, डाइरेक्टली हामीले प्रिफर गर्ने भनेकै डिपलाई हो। र so correct answer for this question is तपाईँहरूको अरू केही भन्नै परेन, डिप फाउन्डेसन। अब नेक्स्टमा जाउँ। नेक्स्ट हाम्रो चाहिँ तपाईँहरूको which instrument is use to measure भनेर सरासरी सोधिएको छ। Velocity based on Bernoulli's principle भनिएको छ। के भनिएको छ? Velocity based on Bernoulli's principle भनेर सोधिएको छ। अब velocity based on Bernoulli's principle भनेर त सोधेको छ। अब यो सरासरी तपाईँहरूले बुझ्नुपर्ने कुरो यो भनेको चाहिँ हामीलाई ओहो velocity based on Bernoulli's principle भनेको चाहिँ बर्नौलीको इक्जाम्पल सोधे पो हो कि। ल अप्सन एमा चाहिँ भेन्च्युरीमिटर, बीमा चाहिँ पिजोमिटर होइन, अप्सन एमा भेन्च्युरीमिटर, बीमा चाहिँ पिजोमिटर, सीमा पिटो ट्युब र अर्को डीमा चाहिँ म्यानोमिटर भनेर सोधिएको छ। ल यसको करेक्ट एन्सरतिर जाउँ। Correct answer for this question is होइन, correct answer for this question is तपाईँहरूको पिटो ट्युब होइन। ल अब अर्को चाहिँ यसमै तपाईँहरूको चाहिँ मेजर फ्लो एप्लिकेसन होइन, यहाँ चाहिँ हाम्रो भ्यालोसिटी दिया भएर चाहिँ हाम्रो पिटो ट्युब भएको हो होइन। अब यो भ्यालोसिटीको ठाउँमा चाहिँ तपाईँको चाहिँ क्वेसन चेन्ज गरेर मेजर फ्लो मात्र भनिदिएको भए, भ्यालोसिटीको ठाउँमा चाहिँ फ्लो भएको केसमा फ्लो बेस्ड अन तपाईँको चाहिँ एप्लिकेसन अफ बर्नौलिज प्रिन्सिपल भनिदिएको भए चाहिँ तपाईँहरूको फ्लो भनेर सोधेको केसमा चाहिँ यसको चाहिँ अप्सनहरू चाहिँ अरू हुन सक्थ्यो। यसमा चाहिँ तपाईँहरूको भेन्च्युरीमिटर राख्नु चाहिँ मिल्थ्यो होइन। यसमा चाहिँ के राख्न मिल्थ्यो, भेन्च्युरीमिटर चाहिँ राख्न मिल्थ्यो, अप्सन चाहिँ टिक लाउन मिल्थ्यो। त्यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। अब नेक्स्ट क्वेसनतिर जाउँ हामी, अझै यसरी नै बढी नै रहेछौँ। अब नेक्स्ट क्वेसनमा के छ, अब नेक्स्ट क्वेसनलाई चाहिँ अलिक यसरी प्राथमिकता पनि दिउँ होइन। अब नेक्स्ट क्वेसन हाम्रो के छ, नेक्स्ट क्वेसन भनेको त यहाँ बेन्चमार्क भनेर सोधिएको छ, इन लेभलिङ भनेर सोधिएको छ। हेर्नुहोस् है त, in levelling a benchmark is a point भनेर सोधिएको छ, हुज होइन। अप्सन एमा होरिजेन्टल डिस्टेन्स is known, बीमा रिड्युस लेभल is नोन, सीमा म्याग्नेटिक बेरिङ is known र डीमा सोइल क्लासिफिकेसन is known भनिएको छ होइन। अब हामीले चाहिँ बेन्चमार्क भनेको चाहिँ कहाँ गर्छौँ भन्दाखेरि चाहिँ पोइन्ट अफ नोन इलिभेसन गर्छौँ होइन। अब point of known elevation a relatively permanent र fixed reference point of known elevation above the assumed datum is called benchmark भनेर पढ्छौँ। अब नोन एलिभेसन भनेको त हाम्रो यहाँ अप्सनसँग मिल्दोजुल्दोतिर जाउँ। अप्सन एमा horizontal distance is known, बीमा रिड्युस लेभल is नोन होइन। त्यसरी नै तपाईँको सीमा चाहिँ म्याग्नेटिक बेरिङ is नोन र डीमा चाहिँ soil classification is known. Soil क्लासिफिकेसनको कुरो गर्नु नै भएन यहाँ। तपाईँहरूको चाहिँ डेफिनेसन अनुसार हामीले लाउने भनेको चाहिँ रिड्युस लेभल is नोनमा लाउनुपर्छ। अब नेक्स्ट हामी क्वेसन नम्बर 20मा छौँ र क्वेसन नम्बर 20को क्वेसन रहेको छ, during a levelling survey the staff reading taken on a point of known reduced level before moving the instrument भनेपछि त हामीले सरासरी एउटा चाहिँ यसरी इन्स्ट्रुमेन्ट बनाउँ। इन्स्ट्रुमेन्ट बनाइसकेपछि हाम्रो चाहिँ फर्स्टमा लिने भनेको चाहिँ के लिन्छौँ हामीले? बिएस लिन्छौँ। त्यसपछि एउटा बिचमा IS छ भने IS लिन्छौँ र लास्टमा चाहिँ हामीले के लिन्छौँ? एफएस लिन्छौँ। यसरी चाहिँ तिनवटा रिडिङ लिन्छौँ। अब हामीले चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ सिफ्ट गर्नुभन्दा अगाडि चाहिँ लिने रिडिङ चाहिँ के भन्छौँ? अब त्यसपछिबाट यता फेरि आएर चाहिँ हामीले यहाँ बिएस लिएर हुन्छौँ होइन। भनेपछि त हामीले त रिडिङ कहाँ लिने रहेछौँ भन्दाखेरि चाहिँ तपाईँको इन्स्ट्रुमेन्ट सिफ्ट गर्नुभन्दा अगाडि लिने रिडिङ भनेकै तपाईँहरूको चाहिँ एफएस हो होइन। यो त्यही भएर यसोसँग चाहिँ मिल्दोजुल्दो एन्सर भनेको चाहिँ तपाईँहरूको योसँग मिल्दोजुल्दो एन्सर भनेको के रहेछ? एफएस रहेछ। So correct answer for this question is option A. ल नेक्स्टमा जाउँ। अब नेक्स्टमा हामी क्वेसन नम्बर कतिमा छौँ? 21मा छौँ। अब क्वेसन नम्बर 21को पोर्सनलाई अगाडि बढाउँदै जाउँ। हाम्रो क्वेसन नम्बर 21को क्वेसन रहेको छ, इन अ क्लोज ट्राभर्स भनेर सोधिएको छ, the algebraic sum of latitudes should theoretically be भनेर सोधिएको छ। थ्योरिटिकली बी अप्सन एमा इक्वल टु प्यारामिटर, बीमा 0 भनेर सोधिएको छ। अप्सन एमा इक्वल टु प्यारामिटर, बीमा 0, त्यसरी नै सीमा चाहिँ इक्वल टु डिपार्चर र डीमा चाहिँ तपाईँहरूको इक्वल टु बेरिङ भनेर सोधिएको छ होइन। ल अब यसको उतिर जाउँ। अब यसमा तपाईँहरूले ल्याटिट्युड र ऊ नै बुझ्नु भएको छैन होला प्रायः। पहिलो कुरो चाहिँ होइन, ल्याटिट्युड भने के, डिपार्चर भने के, तपाईँहरूको पहिला चाहिँ त्यो बुझ्नुपर्ने हुन्छ। त्यो बुझिसकेपछि बल्ल हामी चाहिँ तपाईँहरूको चाहिँ यसको अगाडिको पोर्सनतिर चाहिँ जाँदा हुन्छ। तपाईँहरूले अब यसरी बुझ्दै जाँदा प्राय तपाईँहरूको चाहिँ यो हाम्रो ल्याटिट्युड र डिपार्चर भन्ने हुन्छ, कुन कता हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले पहिला बुझ्नुपर्ने हुन्छ। ल फिगरबाट बुझौँ पहिला के रहेछ ल्याटिट्युड, के रहेछ डिपार्चर। अब यसको कुरो गर्नुपर्दा चाहिँ हामीलाई यहाँ क्वेसन अनुसारले चाहिँ तपाईँहरूको algebraic sum of the latitude should theoretically be भनेर सोध्यो भने चाहिँ तपाईँहरूको के हुन्छ? करेक्ट एन्सर चाहिँ 0 हुन्छ। करेक्ट एन्सर के हुन्छ? 0 हुन्छ। ल अब हेर्नुहोस् त यहाँ के छ तपाईँको चाहिँ अब करेक्ट एन्सरमा हामी त गइसक्यौँ, तर चाहिँ यहाँ चाहिँ कन्सेप्ट पनि फेरि बुझ्नु पर्यो। अब हामीसँग कस्तो हुन्छ भन्दाखेरि चाहिँ दुईवटा लाइन हुन्छ कि कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा तपाईँको चाहिँ नर्थ साउथ होइन, एउटा चाहिँ यसरी नर्थ साउथका हुन्छ, एउटा चाहिँ यो नर्थ यो साउथ, यो नर्थ यो साउथ, यो भनेको तपाईँहरूको इस्ट, अर्को चाहिँ वेस्ट भन्ने छ कि के छ, इस्ट वेस्ट र नर्थ साउथ इस्ट वेस्ट भन्ने छ। अब यो नर्थ साउथ इस्ट वेस्टलाई अब हामीले यहाँ गर्नुपर्दा अब यहाँ तपाईँहरूको चाहिँ ल्याटिट्युड कुन डिपार्चर कुन भनेर, यदि नर्थ साउथतिर गएको छ भने होइन, यो नर्थ साउथतिर गएको छ भने तपाईँहरूको ल्याटिट्युड होइन, नर्थ साउथतिर गएको छ भने ल्याटिट्युड होइन। अब तपाईँको चाहिँ इस्ट वेस्टतिर गएको छ भने चाहिँ डिपार्चर, इस्ट वेस्टतिर गएको छ भने तपाईँहरूको डिपार्चर भनेर बुझ्नु पर्यो। इस्ट वेस्ट भनेको डिपार्चर होइन, यति बुझ्नुहोस्, यति बुझ्नुहोस्। र तपाईँहरूको चाहिँ अल्जेब्रिक सम अफ सबै ल्याटिट्युडलाई चाहिँ अब स्टार्टिङदेखि लिएर इन्डिङतिरै जान्छ क्लोज ट्राभर्समा, त्यही भएर चाहिँ 0 हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो। योभन्दा धेरै चाहिँ नजाउँ। अब तपाईँहरूको यसरी नै जाने हो भने तपाईँहरूको यस्तो हुन्छ होइन, यस्तो यस्तो बक्स हुन्छ। अब यतातिर चाहिँ तपाईँहरूको ठिटा होला, फेरि ठिटा एल मान्दै जाने हो भने तपाईँहरूको यताकोलाई एल कस ठिटा भन्छौँ, यतापट्टिलाई फेरि एल साइन ठिटा भन्छौँ होइन। अब ल्याटिट्युड भनेको चाहिँ फेरि हामीले तपाईँहरूको चाहिँ एल कस ठिटा भन्छौँ ल्याटिट्युडलाई, अनि त्यसपछिबाट फेरि तपाईँको चाहिँ डिपार्चरलाई एल साइन ठिटा भन्छ। यसरी चाहिँ तपाईँहरूको अगाडि बढ्दै जान्छ। अब यो यसमा चाहिँ यो क्वेसनमा अब धेरै नजाउँ होला, अब हामी नेक्स्ट क्वेसनतिर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अब हाम्रो नेक्स्ट क्वेसनतिर लागौँ। अब नेक्स्ट क्वेसनमा के छ हाम्रो? अब नेक्स्ट क्वेसनमा रोड कर्भ भनेर सोधिएको छ होइन, रोड कर्भको कुरो आएको छ। Road curve is provided with transition curves भनेर सोधिएको छ। रोड कर्भलाई चाहिँ ट्रान्जिसन कर्भसम्मै प्रोभाइड गर्नुको मेन कारण के हो त नि, मेनली किन भनेर सोधिएको छ। अप्सन एमा इन्क्रिज पेभमेन्ट थिकनेस भनिएको छ, के भनिएको छ? Increase pavement thickness. बीमा introduce curvature and centrifugal effects gradually भनिएको छ होइन। र त्यसपछिबाट चाहिँ सीमा चाहिँ रिड्युस रोड विड्थ र डीमा चाहिँ तपाईँहरूको इलिमिनेट ड्रेनेज रिक्वायरमेन्ट्स भनेर यसरी चाहिँ दिएको छ। अब हाम्रो तपाईँहरूको चाहिँ रोड कर्भ चाहिँ ट्रान्जिसन कर्भमा प्रोभाइड हुनुको कारण नै तपाईँहरूको चाहिँ के हुनु भन्दाखेरि चाहिँ सेन्ट्रिफ्युगल इफेक्ट्सलाई चाहिँ इन्ट्रोड्युस गर्नु हो हैन, के गर्नु हो? सेन्ट्रिफ्युगल फोर्सलाई इन्ट्रोड्युस गर्नु हो। सो करेक्ट एन्सरतिर जानुपर्दा हाम्रो correct answer for this question is हाम्रो introduce curvature and centrifugal force gradually. ल करेक्ट एन्सर भनेको तपाईहरुको यसको बी रहेको छ। ल नेक्स्टमा जाउँ हामी क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 को क्वेसन रहेको छ, which pavement material is commonly used as a binder in flexible pavement construction भनिएको छ। अब हामीले चाहिँ बाइन्डिङ मेटेरियलको बाइन्डरको रूपमा प्रयोग गर्ने कुन हो भनिएको छ फ्लेक्सिबल पेभमेन्टमा। फ्लेक्सिबल पेभमेन्टमा हामीले अलकत्रा युज गर्छौँ र अलकत्रा भनेको बिटुमिन हो। अप्सन एमा बिटुमिन, सीमा सिमेन्ट, बीमा सिमेन्ट, सीमा लाइम र डीमा चाहिँ जिप्सम भनिएको छ। अब यसको करेक्ट एन्सरतिर जाउँ। अब हाम्रो चाहिँ बाइन्डर युज गर्ने भनेको हाम्रो बिटुमिन हो। यदि यो चाहिँ रिजिड पेभमेन्ट भएको चाहिँ तपाईँहरूको सिमेन्ट युज गर्न मिल्थ्यो। अब हामी चाहिँ नेक्स्ट क्वेसनमा छौँ। नेक्स्ट क्वेसनमा जाउँ। हामी क्वेसन नम्बर 24 मा छौँ र क्वेसन नम्बर 24 को क्वेसन रहेको छ, what are the three primary तपाईँको चाहिँ कन्स्ट्रेन्ट्स भनेर सोधिएको छ। What are the three primary constraints तपाईँको चाहिँ of a project management triple constraint triangle भनेर सोधिएको छ। अब यसको करेक्ट एन्सरतिर जानै पर्यो। यसको करेक्ट एन्सर भनेको चाहिँ अप्सन एमा चाहिँ क्वालिटी, रिसोर्स, कस्टमर सेटिस्फ्याक्सन भनिएको छ। बीमा स्कोप, टाइम, कस्ट भनिएको छ। सीमा रिस्क, प्रोक्युरमेन्ट र बजेट र डीमा चाहिँ कम्युनिकेसन, त्यसै गरी चाहिँ स्टेक होल्डर्स र सेड्युल भनेर सोधिएको छ। ल अब यसको हाम्रो ट्रायङ्गल चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ तपाईँहरूको यो थ्री कन्स्ट्रेन्ट्स भनेर सोधिएको ट्रायङ्गल चाहिँ यस्तो हुन्छ। ल मानौँ चाहिँ हामीसँग यस्तो ट्रायङ्गल छ हैन, यसमा चाहिँ तपाईँहरूको बिचमा क्वालिटी राखिएको पाइएको छ। यता चाहिँ यसरी चाहिँ 1 2 3 यस्तो सर्कल हुन्छ। एउटामा चाहिँ के राखेको हुन्छ भन्दाखेरि चाहिँ टाइम राखेको हुन्छ हैन, अर्कोमा चाहिँ तपाईँहरूको स्कोप राखेको हुन्छ र थर्डमा चाहिँ कस्ट राखेको हुन्छ हैन। यसरी चाहिँ तिनवटा चाहिँ ट्रिपल कन्स्ट्रेन्ट भनिन्छ। र करेक्ट एन्सरतिर जाँदाखेरि र मिल्दोजुल्दो एन्सर भनेको हाम्रो यहाँ मिल्दोजुल्दो भनेको तपाईँहरूको अप्सन बी रहेको छ। ल ठिक छ, मिलाउनु भएको छ साथीहरूले। अब नेक्स्ट क्वेसनतिर जाउँ। अब हाम्रो नेक्स्ट क्वेसन, क्वेसन नम्बर 25 को क्वेसन रहेको छ। क्वेसन नम्बर 25 को if the sight distance available on the highway is less than the required stopping sight distance भनिएको छ हैन। तपाईँको चाहिँ हाइवेमा चाहिँ जति स्टपिङ साइट डिस्टेन्स हुनुपर्ने त्यति स्टपिङ साइट डिस्टेन्स नदिएको केसमा चाहिँ के गर्ने त, इमिडिएट सेफ्टी कन्सर्न चाहिँ के गर्ने भनिएको छ। ल अप्सनहरू दिएको छ। अप्सन एमा इन्क्रिज पेभमेन्ट थिकनेस, बीमा चाहिँ रिड्युस भेहिकल वेट, सीमा चाहिँ इन्क्रिज ड्रेनेज क्यापेसिटी र डीमा चाहिँ inability of drivers to stop safely before an obstruction. अब स्टपिङ साइट डिस्टेन्स कम दिएको छ भने चाहिँ तपाईँहरूको चाहिँ अलि चाँडै नै के गर्नु पर्यो भन्दाखेरि चाहिँ स्टप गर्नु पर्यो र तपाईँको अब्स्ट्रक्सन आउनुभन्दा पहिले स्टप गर्नु पर्यो। र so correct answer for this question is अब मिल्दोजुल्दो भनेको अप्सन डी रहेको छ। अब नेक्स्ट क्वेसनमा जाउँ। हामी कहाँ छौँ? तपाईँहरूको चाहिँ क्वेसन नम्बर 26 मा छौँ र हाम्रो क्वेसन नम्बर 26 को क्वेसन रहेको छ डिस्चार्ज भनेर सोधेको छ। डिस्चार्ज इन अ क्याचमेन्ट भनेर दिएको छ हामीलाई। के दिएको छ? Discharge in a catchment. अब डिस्चार्ज इन अ क्याचमेन्ट भनेर चाहिँ हामीले रेसनल मेथड भनेको छ, कसरी चाहिँ क्यालकुलेट गर्छौँ भनेर सोधेको छ हैन। A discharge in a catchment can be estimated by using the rational method. The basic expression is भनेको छ। अप्सन एमा Q equals to CIA, बीमा चाहिँ Q equals to C divided by I divided by A, अनि अर्को अप्सन सीमा चाहिँ Q equals to I divided by CA र अप्सन डीमा चाहिँ Q equals to C plus I plus A भनेर सोधिएको छ। अब यसको करेक्ट एन्सरतिर जाउँ। करेक्ट एन्सर भनेको चाहिँ तपाईँहरूको चाहिँ डिस्चार्ज भनेको Q equals to CIA rational method अनुसारले। अब यहाँ तपाईँहरूको चाहिँ Q भनेको चाहिँ अब डिस्चार्ज भयो नि हैन। अब Q भनेको चाहिँ डिस्चार्ज भयो नि। अब त्यसपछि तपाईँहरूको यहाँ C भनेको चाहिँ के हो त नि? C भनेको चाहिँ तपाईँहरूको रन अफ हैन, run off coefficient factor, run off coefficient factor हैन। C भनेको run off coefficient factor, I भनेको चाहिँ तपाईँहरूको चाहिँ rainfall intensity rate, rainfall intensity rate, rainfall intensity rate, rainfall intensity rate र A भनेको चाहिँ तपाईँहरूको क्याचमेन्ट एरिया भन्छौँ, total catchment area, total catchment area हैन। ल अब हाम्रो चाहिँ यहाँ अप्सन क्वेसन नम्बर 27 मा छौँ, तर क्वेसन नम्बर 27तिर लागौँ। ल हाम्रो क्वेसन नम्बर 27 र क्वेसन नम्बर 27 को क्वेसन रहेको छ, in an open channel hydraulic radius is defined as भनेर सोधिएको छ हैन। ओपन च्यानलमा hydraulic radius is defined as भनेर सोधिएको छ। यसको अप्सनतिर जाउँ। हामी क्वेसन नम्बर कतिमा छौँ? 27 मा छौँ। अब यसको चाहिँ अब क्वेसन अप्सन चाहिँ अब नेक्स्ट पेजमा रहेको छ, हामी नेक्स्ट पेजतिर जान्छौँ। ल अब यहाँसम्म पक्कै पनि कसैले केही समस्या भएको छैन होला। ल हामी यो पेजमा आइसकेका छौँ। यहाँ सबै साथीहरूकोमा स्क्रिनमा देखिएको छ हैन। अब हामी अहिलेको क्वेसनलाई चाहिँ म माथि लेखिदिन्छु, तपाईँहरूलाई सजिलो हुन्छ। क्वेसन नम्बर 27 मा इन एन ओपन च्यानल भनिएको छ। के भनिएको छ? In an open channel, in an open channel हैन, hydraulic radius is defined as, hydraulic radius is defined as भनिएको छ। ल, defined as, hydraulic radius is defined as भनिएको छ। अब के के छ त हाइड्रोलिक रेडियस? ल अगाडि बढ्दै जाउँ हैन। अब हाइड्रोलिक रेडियस भनेर चाहिँ हामीले पहिला पनि पढाएका थियौँ हैन। नर्मल डिजाइन गर्दाखेरि तपाईँहरूको हाइड्रोलिक रेडियसलाई चाहिँ हामीले के भन्छ, R equals to A by P भनेर हामीले पहिलादेखि पढ्दै आएको। अब हाइड्रोलिक डेप्थ भनेको छ भने यो हाइड्रोलिक डेप्थ भनेको केसमा हाइड्रोलिक डेप्थलाई चाहिँ हामीले चाहिँ एरिया बाई टप विड्थ भन्छौँ, एरिया बाई टप विड्थ भन्छौँ हैन। तर हामीलाई त्यहाँ के सोधिएको छ? हाइड्रोलिक रेडियस। यो भनेको चाहिँ तपाईँहरूको यो आर भनेको चाहिँ हाइड्रोलिक रेडियस, के भनेको हाइड्रोलिक रेडियस हैन। र माथि भनेको चाहिँ तपाईँहरूको ए भनेको एरिया, ए भनेको एरिया र पी भनेको चाहिँ वेटेड प्यारिमिटर, वेटेड प्यारिमिटर हैन। हामीले क्लासमा नि पढेको छौँ। यो पी भनेको वेटेड प्यारिमिटर र योसँग मिल्दोजुल्दो अप्सन तपाईँहरूले हेर्न सक्नुहुन्छ र मिल्दोजुल्दो अप्सन भनेको चाहिँ हाम्रो अप्सन बी रहेको छ। र correct answer for this question is तपाईँहरूको area divided by weighted perimeter हैन। ल अब नेक्स्ट अगाडि बढ्दै जाउँ। अब नेक्स्ट हाम्रो के छ? ल अब नेक्स्टमा अगाडि बढ्दै जाउँ। हामी क्वेसन नम्बर 28 मा छौँ र हाम्रो क्वेसन नम्बर 28 को क्वेसन रहेको छ तपाईँहरूको क्वेसन नम्बर 28 मा a pipe carrying water suddenly changes from larger diameter to small diameter. If all the conditions remains comparable, the velocity in the smaller section will भनेर सोधिएको छ हैन। अप्सन एमा डिक्रिज, बीमा इन्क्रिज, त्यसै गरी सीमा बिकम्स जिरो हैन र डीमा चाहिँ रिमेन्स नेसेसरीली अनचेन्ज्ड भनेको छ। के भनिएको छ? रिमेन्स नेसेसरीली अनचेन्ज्ड भनिएको छ। अब हामीले के पढाएका छौँ? एउटा तपाईँहरूको principle of conservation of mass पढाएका छौँ, कन्जर्भेसन अफ मास पढाएका छौँ। प्रिन्सिपल अफ कन्जर्भेसन अफ मासमा हामीले discharge Q equals to A1 into V1 equals to A2 into V2 भनेर हामीले पढेको छौँ हैन। तर यो केसमा के भन्दाखेरि चाहिँ तपाईँहरूको सेप साइज बढ्ने घट्नेको कुरो गरेकै छैन। अब हाम्रो चाहिँ अब माथि ठुलो साइजबाट सानो साइजमा आउने बित्तिकै त तपाईँहरूको ठुलो साइजबाट सानो साइजमा आउने बित्तिकै भ्यालोसिटी त पक्कै पनि बढेर जाने भयो हैन। यो हेर्नुहोस् त, योबाट यहाँसम्म जाँदा त तपाईँहरूको त एरिया घटेर गयो भने त प्रेसर त अभियसली बढ्ने नै भयो हैन, त्यसमा त कुनै दुई मात्रै छैन हैन। So correct answer for this question is option B, बढेर जान्छ हैन। ल अब नेक्स्ट क्वेसनमा जाउँ। हामी क्वेसन नम्बर 29 मा छौँ। ल अब क्वेसन नम्बर 29 को question, the main purpose of providing free board in canal is to भनिएको छ। अप्सन एमा इन्क्रिज सिपेज हैन, अप्सन एमा इन्क्रिज सिपेज, बीमा चाहिँ prevent water from overtopping the canal banks, सीमा चाहिँ reduce canal width to zero र डीमा चाहिँ तपाईँहरूको इन्क्रिज सेडिमेन्ट डिपोजिसन भनिएको छ। ल अब यसमा तपाईँहरूको चाहिँ फ्री बोर्ड किन राखिन्छ भनेर सोधिएको छ। ल फ्री बोर्ड भनेको पहिला बुझ्नु पर्यो तपाईँहरूले। ल मानव हामीसँग चाहिँ यो क्यानल छ अरे, यो क्यानलको चाहिँ यो भनेको चाहिँ तपाईँहरूको चाहिँ फुल सप्लाई लेभल मानौँ, यो भनेको चाहिँ तपाईँहरूको फुल सप्लाई लेभल र तपाईँहरूको यो माथिको लेभल भनेको चाहिँ हाम्रो चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ ब्याङ्क लेभल भन्छौँ, ब्याङ्क लेभल भन्छौँ। यो दुईटाको डिफरेन्स भनेको चाहिँ तपाईँहरूको फ्री बोर्ड हो र हामीले चाहिँ यो फ्री बोर्ड किन राख्छौँ भनेर सोधिएको। हेर्नुहोस् त, यो फुल सप्लाई लेभल भनेको चाहिँ योभन्दा माथि चाहिँ तपाईँको पानी जाँदैन भन्न खोज्या र यो फ्री बोर्ड राख्नुको कारण चाहिँ अब अप्सनहरू तपाईँहरूले पढिसक्नु भएको छ र यसको करेक्ट एन्सरतिर जाउँ। Correct answer for this question is prevent water from overtopping the canal bank हुन्छ र correct answer for this question is option B. अब नेक्स्टमा जाउँ। नेक्स्ट हामी कति नम्बरमा छौँ भन्दा चाहिँ तपाईँहरूको क्वेसन नम्बर 30 मा छौँ र हाम्रो क्वेसन नम्बर 30 को क्वेसन रहेको छ इन अ स्ल्याब भनेको छ है त, स्ल्याबमा हैन, इन अ स्ल्याब भनिएको छ। स्ल्याबमा तपाईँको चाहिँ spacing of main reinforcement bar should not exceed भनिएको छ हैन, एक अर्का बिचको। ल मानौँ तपाईँहरूको चाहिँ मेन बार्सहरू छ अरे हैन, तपाईँहरूसँग मेन बार्सहरू छ, यसरी यसरी मेन बार्सहरू छ। यो मेन बार्सको स्पेसिङ हैन, ल हेर्नुहोस् त, यो मेन बार्सको स्पेसिङ चाहिँ कति हुनुपर्छ, यहाँदेखि यहाँसम्मको स्पेसिङ भनेर यहाँ सोधिएको छ। अप्सन एमा 3D or 300 metre होइन। यो दुईवटा भनेको चाहिँ तपाईँहरूको मेन बार्स, के यो दुईवटा मेन बार्स होइन। र यसरी चाहिँ यो दुईवटा मेन बार्स हो। अब यो दुईवटा मेन बार्सको चाहिँ यसरी स्पेसिङ चाहिँ कति हुन्छ भनेर सोधिएको छ। अब हामीले चाहिँ एउटा कोड पढाएका छौँ, के कुन कोड पढाएको छौँ? IS 456 2000 भन्ने छ, IS 456 2000 भन्ने छ। यो IS 456 2000 code book पढाएका छौँ हामीले। यो भनेको चाहिँ design of reinforce cement concrete भन्छौँ, design of reinforce cement concrete RCC भन्छौँ। यो अनुसारले तपाईँहरूको चाहिँ मेन बार्सको कुरो गर्ने हो भने चाहिँ तपाईँहरूको कति हुन्छ? 3D or 300 mm होइन, which ever is smaller. यो चाहिँ which is smaller भनेर स्मलर चाहिँ हामीले के गर्छौँ, राख्छौँ। भनेपछि यहाँ करेक्ट एन्सर भनेको चाहिँ तपाईँहरूको अप्सन ए रहेको छ। यदि तपाईँहरूको चाहिँ बी कुन बेला हुन्छ, बी हुने भनेको चाहिँ तपाईँहरूको डिस्ट्रिब्युसन बार्स राखेको बेला। यदि डिस्ट्रिब्युसन बार्स भनेर दिएको छ भने होइन, यदि डिस्ट्रिब्युसन बार्स भनेर दिएको छ भने तपाईँहरूको 5D or 450 हुन्छ है। ल अब त्यसमा पनि तपाईँहरूको कुन चाहिँ सानो त्यो चाहिँ हो भनेर चाहिँ बुझ्नु पर्यो। ल अब नेक्स्टमा जाउँ, यो दुईटा मध्येमा कुन सानो 5D or 450मा। ल यहाँसम्म पक्कै पनि कसैलाई केही समस्या छैन। अब हामी जीके पोर्सनमा जान्छौँ र जीके पोर्सन भनेको चाहिँ तपाईँहरूको बोथको है त, मैले पाएको डाटा अनुसारले मैले तपाईँहरूलाई दिनेछु। र जीकेको चाहिँ तपाईँहरूको एसिस्टेन्ट सब इन्जिनियरसँग चाहिँ मेल खाँदैन होइन, भन्न खोजेको चाहिँ सब इन्जिनियरको छुट्टै एसिस्टेन्टको छुट्टै हुन्छ। ल अब अगाडि बढौँ। ल अब नेक्स्टमा जाउँ। अब हाम्रो के छ क्वेसन नम्बर, हामी अब 31मा जान्छौँ। र अब 31बाटको क्वेसन भनेको अब हाम्रो चाहिँ तपाईँहरूको जीके र पिएमको होइन। ल जीके र पिएमलाई चाहिँ अब थोरै प्राथमिकता दिउँ होइन। ल अब क्वेसन नम्बर 31मा सोधिएको छ तपाईँहरूको नागढुङ्गा सिस्ने खोला मुख्य सुरुङ मार्ग मेन टनेलको लम्बाइ कति छ भनेर सोधिएको छ। यो मेन टनेलको लम्बाइ भनेर सोधिएको छ। अप्सन एमा 2.35 किलोमिटर, बीमा चाहिँ 2.55 किलोमिटर, सीमा चाहिँ 2.688 किलोमिटर र डीमा चाहिँ 5.56 किलोमिटर भनेर यसरी सोधिएको छ। ल यसको करेक्ट एन्सरतिर जाउँ। अब करेक्ट एन्सर को कुरो गरौँ र correct answer for this question is होइन। ल करेक्ट एन्सरतिर जाउँ। करेक्ट एन्सर भनेको चाहिँ तपाईँहरूको अप्सन सी रहेको छ। र नेक्स्टमा जाउँ। नेक्स्ट हामी क्वेसन नम्बर 32मा छौँ। र नेपालको इतिहासमा विक्रम सम्वत 2007 सालको राजनीतिक परिवर्तनको मुख्य उपलब्धि कुन हो भनेर सोधिएको छ। अप्सन एमा गणतन्त्र स्थापना, बीमा चाहिँ राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापना र सीमा सङ्घीय शासन प्रणालीको स्थापना र डीमा चाहिँ पञ्चायती व्यवस्थापनको स्थापना भनेर सोधिएको छ। ल यसको करेक्ट एन्सरतिर जाउँ। Correct answer for this question is Rana शासनको अन्त्य र प्रजातन्त्रको स्थापना। ल नेक्स्ट हामी क्वेसन नम्बर 33मा छौँ। र क्वेसन नम्बर 33को क्वेसन रहेको छ, नेपालको संविधान अनुसार नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित रहेको छ भनेर सोधिएको छ। एमा राष्ट्रपतिमा, बीमा चाहिँ सङ्घीय संसदमा, सीमा चाहिँ नेपाली जनतामा र डीमा चाहिँ मन्त्री परिषदमा भनेर सोधिएको छ। ल यसको करेक्ट एन्सरतिर जाउँ। अब करेक्ट एन्सर भनेको यसको नेपाली जनतामा हो। ल नेक्स्ट हामी क्वेसन नम्बर 34मा छौँ र क्वेसन नम्बर 34को क्वेसन रहेको छ, तपाईँहरूको निम्नमध्ये कुन संस्था संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था हो भनेर सोधिएको छ। अप्सन एमा युनेस्को, बीमा युनिसेफ, सीमा चाहिँ युएनएचसिआर र डीमा चाहिँ युएनडिपी भनेर सोधिएको छ। हामी क्वेसन नम्बर 34मा छौँ र correct answer for this question is तपाईँहरूको अप्सन ए। र नेक्स्ट क्वेसन नम्बर 35मा जाउँ। हाम्रो क्वेसन नम्बर 35को क्वेसन रहेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना कुन वर्षमा भएको हो? अप्सन एमा चाहिँ सन् 1980, बीमा चाहिँ सन् 1985, सीमा चाहिँ सन् 1990 र डीमा चाहिँ सन् 1995 भनेर सोधिएको छ। यसको करेक्ट एन्सरतिर जाउँ। Correct answer for this question is तपाईँहरूको अप्सन बी सन् 1985। ल अब नेक्स्टमा जाउँ। तपाईँहरूको क्वेसन नम्बर 36, क्वेसन नम्बर 36को क्वेसन रहेको छ, एसियन डेभलपमेन्ट ब्याङ्कको मुख्यालय कहाँ रहेको छ? अप्सन एमा टोकियो जापान, बीमा चाहिँ मनिला फिलिपिन्स, सीमा चाहिँ बेजिङ चिन र डीमा चाहिँ ब्याङ्किङ थाइल्यान्ड भनिएको छ। हामी क्वेसन नम्बर 36मा छौँ र करेक्ट एन्सर भनेको चाहिँ मनिला फिलिपिन्स। ल नेक्स्टमा जाउँ 37मा। अब हाम्रो 37को क्वेसन रहेको छ, प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत प्रतिनिधि सभा सदस्यको लागि कति सिटको व्यवस्था छ भनेर सोधिएको छ। अप्सन एमा 90, बीमा 100 होइन, एमा 90, बीमा 100, सीमा 110 र डीमा चाहिँ 165 भनेर सोधिएको छ र correct answer for this question is तपाईँहरूको अप्सन सी 110। र नेक्स्टमा जाउँ हामी क्वेसन नम्बर 38 मा छौँ र सन् 2026 को फिफा विश्वकप आयोजना गर्ने देशहरूको सही समूह कुन हो भनेर सोधिएको छ। एमा अमेरिका, क्यानाडा र मेक्सिको, बीमा चाहिँ अमेरिका, ब्राजिल र मेक्सिको, सीमा क्यानाडा, स्पेन र अमेरिका, डीमा चाहिँ मेक्सिको, अर्जेन्टिना र क्यानाडा भनिएको छ। यसको करेक्ट एन्सर भनेको अमेरिका, क्यानाडा र मेक्सिको। ल नेक्स्ट हामी क्वेसन नम्बर 39 मा छौँ र हाम्रो क्वेसन नम्बर 39 को क्वेसन रहेको छ, सन् 2026 को जुलाईमा युरोपका फ्रान्स र स्पेनमा गम्भीर रूपमा देखिएको प्रमुख प्राकृतिक विपद कुन हो भनेर सोधिएको छ। एमा ज्वालामुखी विस्फोट, बीमा चाहिँ वन डढेलो तथा अत्याधिक गर्मी र सीमा चाहिँ ठुलो सुनामी र डीमा चाहिँ हिम पहिरो भनेर सोधिएको छ। हामी क्वेसन नम्बर 39 मा छौँ र यसको करेक्ट एन्सर भनेको चाहिँ तपाईँहरूको वन डढेलो तथा तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अत्याधिक गर्मी। ल ठिक छ, अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। हाम्रो चाहिँ क्वेसन नम्बर 40 को क्वेसन रहेको छ, मध्य प्रदेशमा कतिवटा जिल्ला रहेको छ भनेर सोधिएको छ हैन। अब यसमा हामी एड गर्छौँ। ल हाम्रो अहिले भर्खरै पढाएको थियौँ मध्य प्रदेशमा कतिवटा जिल्ला रहेको छ भनेर पढाएको थियौँ र अप्सन एमा 6, बीमा 7, डीमा सीमा 8 र डीमा 9 भनेर छ यहाँ अप्सनमा। यसको करेक्ट एन्सरतिर जाउँ। Correct answer for this question is तपाईँहरूको अप्सन सी 8वटा जिल्ला रहेको छ। ल अब नेक्स्टमा जाउँ हामी क्वेसन नम्बर 41 मा छौँ र हाम्रो क्वेसन नम्बर 41 को क्वेसन रहेको छ, नेपालको निजामती सेवामा प्रतिस्पर्धात्मक परीक्षा मार्फत कर्मचारी छनौट गर्ने मुख्य संवैधानिक निकाय कुन हो भनिएको छ। अप्सन एमा महालेखा परीक्षणको कार्यालय, बीमा चाहिँ लोकसेवा आयोग, सीमा चाहिँ राष्ट्रिय तपाईँको योजना आयोग, डीमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। ल यसको करेक्ट एन्सरतिर जाउँ। हामी क्वेसन नम्बर 41 मा छौँ र correct answer for this question is तपाईँहरूको चाहिँ अप्सन बी लोकसेवा आयोग। नेक्स्ट हामी क्वेसन नम्बर 42 मा छौँ र क्वेसन नम्बर 42 को क्वेसन रहेको छ, सार्वजनिक प्रशासनमा जवाफदेहिता भन्नाले मुख्यतः के बुझिन्छ भनेर सोधिएको छ। एमा चाहिँ अधिकार प्रत्यायोजन नगर्नु, बीमा चाहिँ आफ्नो निर्णय तथा कार्यका लागि उत्तरदायी हुनु र सीमा चाहिँ प्रशासनिक तह वृद्धि गर्नु र डीमा चाहिँ नागरिक सहभागिता हटाउनु भनिएको छ। हामी क्वेसन नम्बर तपाईँको चाहिँ कतिमा छौँ, 42 मा छौँ र यसको चाहिँ करेक्ट एन्सर आफ्नो निर्णय तथा कार्यको लागि उत्तरदायी हुनु। नेक्स्ट अब क्वेसन नम्बर 43 मा जाउँ। हाम्रो क्वेसन नम्बर 43 को क्वेसन रहेको छ, परियोजना व्यवस्थापन वर्क ब्रेकडाउन स्ट्रक्चर WBS को मुख्य उद्देश्य के हो? अप्सन एमा माटोको वहन क्षमता निर्धारण गर्नु, बीमा परियोजनाको कार्यलाई व्यवस्थित तथा व्यवस्थापन योग्य भागमा विभाजन गर्नु, सीमा चाहिँ कन्क्रिटको मिश्रण अनुपात निर्धारण गर्नु र डीमा चाहिँ वर्षाको मात्रा मापन गर्नु भनेर सोधिएको छ। ल यसको करेक्ट एन्सरतिर जाउँ। Correct answer for this question is तपाईँको चाहिँ परियोजनाको कार्यलाई व्यवस्थित तथा व्यवस्थापन योग्य भागमा विभाजन गर्नु भन्ने हो। ल अब नेक्स्टमा हामी क्वेसन नम्बर 44 मा छौँ र क्वेसन नम्बर 44 क्वेसन रहेको छ, सार्वजनिक खरिदमा प्रतिस्पर्धा र पारदर्शिताको प्रमुख उद्देश्य के हो? अप्सन एमा चाहिँ निष्पक्ष तथा प्रभावकारी खरिद सुनिश्चित गर्नु, त्यसै गरी बीमा चाहिँ व्यक्तिगत प्राथमिकताका आधारमा खरिद गर्नु, सीमा सूचना लुकाउनु र डीमा चाहिँ अभिलेखविहीन सम्झौता गर्नु भनिएको छ क्वेसन नम्बर 44 मा। र यसको करेक्ट एन्सर भनेको चाहिँ तपाईँहरूको अप्सन ए रहेको छ, निष्पक्ष तथा प्रभावकारी खरिद सुनिश्चित गर्नु। र क्वेसन नम्बर 45 मा जाउँ। हाम्रो क्वेसन नम्बर 45 को क्वेसन रहेको छ, कुनै सरकारी आयोजनाको खर्चसँग सम्बन्धित तपाईँको चाहिँ बिल भरपाई तथा आवश्यक कागजात उपलब्ध नभएमा मुख्यतः कुन पक्ष प्रभावित हुन्छ? अप्सन एमा वित्तीय जवाबदेहिता, बीमा चाहिँ सर्वेक्षणको शुद्धता, सीमा चाहिँ कन्क्रिटको कार्यशीलता र डीमा चाहिँ यातायात क्षमता भनिएको छ। क्वेसन नम्बर हामी 45 मा छौँ र यसको करेक्ट एन्सर भनेको चाहिँ वित्तीय जवाबदेहिता। नेक्स्ट हामी क्वेसन नम्बर 46 तिर जाउँ। हाम्रो क्वेसन नम्बर 46 को क्वेसन रहेको छ, लेखा परीक्षणको प्रमुख उद्देश्य के हो? अप्सन एमा चाहिँ भवन नक्सा तयार गर्नु, बीमा चाहिँ वित्तीय कारोबार तथा कानुनी अनुपालनको चाहिँ स्वतन्त्र परीक्षण गर्नु, सीमा चाहिँ मेसनरी कामको सुपरिवेक्षण गर्नु र डीमा चाहिँ वर्षाको तीव्रता गणन गर्नु भनिएको छ। ल यसको करेक्ट एन्सरतिर जाउँ। करेक्ट एन्सर भनेको चाहिँ वित्तीय कारोबार तथा कानुनी अनुपातको चाहिँ स्वतन्त्र परीक्षण गर्नु। ल नेक्स्टमा जाउँ। हामी क्वेसन नम्बर 48 47 मा छौँ र 47 को क्वेसन रहेको छ, तपाईँको परियोजनाको चाहिँ कार्यक्षेत्र, समय तालिका, स्रोत तथा कार्यान्वयन प्रक्रियालाई व्यवस्थित।
रूपमा निर्धारण गर्ने प्रमुख दस्तावेज कुन हो भनेर सोधिएको छ। अप्सन एमा परियोजनाको व्यवस्थापन योजना, बीमा चाहिँ हाजिरी रजिस्टर, सीमा चाहिँ माटो वर्गीकरण तालिका र डीमा चाहिँ नगदी रसिद। ल यसको करेक्ट एन्सरतिर जाउँ। करेक्ट एन्सर भनेको चाहिँ तपाईँहरूको परियोजना व्यवस्थापन योजना भनिएको छ। ल ठिक छ, नेक्स्ट हामी क्वेसन नम्बर 48तिर लागौँ। हाम्रो क्वेसन नम्बर 48को क्वेसन रहेको छ, नेपालमा नागरिकका गुनासाहरू सिधै प्रधानमन्त्री कार्यालय समक्ष पुर्याउने उद्देश्य हेलो सरकारको स्थापना कहिले भएको हो? अप्सन एमा चाहिँ विक्रम सम्वत 2064 मङ्सिर 5, बीमा चाहिँ विक्रम सम्वत 2068 कार्तिक 17, सीमा चाहिँ विक्रम सम्वत 2072 असोज 3 र डीमा चाहिँ विक्रम सम्वत 2075 वैशाख 1 भनेर राखिएको छ। ल यसको करेक्ट एन्सर भनेको चाहिँ तपाईँहरूको विक्रम सम्वत 2068 कार्तिक 17 गते। ल नेक्स्ट हामी क्वेसन नम्बर 49मा छौँ र हाम्रो क्वेसन नम्बर 49को क्वेसन रहेको छ, भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम राष्ट्रसेवक वा सार्वजनिक पद धारणा गरेको व्यक्तिले पदबहालमा रहँदा, हैन, पदबहाल रहँदा वा नियुक्ति हुँदा आफ्नो र परिवारको नाममा रहेको सम्पत्ति विवरण कहिलेसम्म बुझाउने व्यवस्था छ भनिएको छ। अप्सन एमा चाहिँ प्रत्येक आर्थिक वर्षको सुरु भएको 60 दिनमा, अब त्यसरी नै तपाईँहरूको चाहिँ प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र, सीमा चाहिँ सेवा अवधिभरमा एकपटक मात्र र डीमा चाहिँ पदबाट अवकाश पाउने बेलामा मात्र भनेर सोधिएको छ। ल यसको करेक्ट एन्सरतिर जाउँ। यसको करेक्ट एन्सर भनेको चाहिँ तपाईँको चाहिँ प्रत्येक आर्थिक वर्ष समाप्त भइसकेपछि, जस्तै हाम्रो यो असार मसान्त सकिसकेपछि त्यसको चाहिँ 60 दिनभित्र चाहिँ हाम्रो चाहिँ के गर्नुपर्ने हुन्छ, पेस गर्नुपर्ने हुन्छ। ल भनेको चाहिँ यो निजामती कर्मचारीले भन्न खोजेको। अब नेक्स्टमा जाउँ, हामी नेक्स्टमा छौँ होइन। अब लास्ट क्वेसन फर टुडे भनौँ न। अब हाम्रो चाहिँ अब लास्टमै छौँ हामी, क्वेसन नम्बर 50मा छौँ। ल क्वेसन नम्बर 50को क्वेसन रहेको छ, हाम्रो चाहिँ सरकारी कार्यालयले नागरिकलाई अनलाइनबाट आवेदन दिने सेवाको प्रगति हेर्ने तथा सूचना प्राप्त गर्ने सुविधा उपलब्ध गराएमा यसलाई के भनिन्छ? अप्सन एमा ई शासन, बीमा चाहिँ केन्द्रीकरण, सीमा चाहिँ परम्परागत अभिलेख प्रणाली र डीमा चाहिँ भौतिक विकेन्द्रीकरण भनेर यसरी सोधिएको छ। यसको करेक्ट एन्सर भनेको चाहिँ तपाईँहरूको ई शासन रहेको छ। Correct answer for this question is ई शासन। ल अब तपाईँहरूको चाहिँ यो तपाईँहरूको युट्युब च्यानल होइन, अब इन्जिनियर्स सोसाइटी नेपाल भन्ने छ होइन, इन्जिनियर्स सोसाइटी नेपाल भन्ने युट्युब च्यानल छ हाम्रो होइन। यो युट्युब च्यानलमा चाहिँ तपाईँहरूको चाहिँ एभाइलेबल हुन्छ, युट्युबमा चाहिँ एभाइलेबल हुन्छ। त्यहाँ गएर चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ। र हाम्रो निम्स बागबजार काठमाडौँमा आउने शनिबार होइन, आउने शनिबार पनि तपाईँहरू चाहिँ अब आफ्नो कन्फिडेन्स बुस्ट गर्नलाई र आउँदै गरेको तपाईँहरूको चाहिँ गण्डकी प्रदेश, त्यसै गरी मधेस प्रदेश विशेषलाई चाहिँ लक्षित गरेर तपाईँहरूको चाहिँ क्वेसनहरू चाहिँ रेडी हुन्छ। तपाईँहरूको आउने शनिबार तपाईँहरूको चाहिँ 2083 साल 4 महिना 23 गते होइन, नेक्स्ट इक्जाम, तपाईँहरूको नेक्स्ट इक्जाम हुने भनेको, नेक्स्ट इक्जाम भनेको तपाईँहरूको कहिले हुन्छ भन्दा 2083 साल होइन, तपाईँहरूको चाहिँ 4 महिना 23 गते हुन्छ। आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ र कन्फिडेन्स बुस्टअप गर्न सक्नुहुन्छ। ल अब आजलाई यति भन्दै तपाईँहरूको अहिले रातिको 8 बजेर 38 मिनट गएको छ। आजलाई यति भन्दै सबैलाई शुभरात्रि। यो भिडियो लाइक सब्सक्राइब गर्नुहोस् र आउने दिनहरूमा फेरि पनि भेट्ने बाचाका साथ आजलाई बाई क्लास।